विगत 8 मार्चको दिन ज्यान गुमाउनु भएका परिवार यहाँ हुनुहुन्छ है, परिवार के माग गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
8 मार्चको दिन हाम्रो बाबाको शव पाइयो गुल्मा फरेस्टमा तिरङ्गा मोडको छेउमा सिलगढीमा। र हाम्रो चाहिँ एउटै माग छ, जो हत्यारालाई पक्रेको छ, सञ्जय गोले जो हत्यारालाई पक्रेको छ पुलिसले, उहाँलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने हाम्रो त्यही एउटा माग छ। उहाँलाई मात्रै होइन, तर उहाँसँग संलग्न जति पनि अरू अपराधीहरू छन् उहाँलाई पनि छिटोभन्दा छिटो पक्राउ गरेर सबैलाई नै फाँसीको सजाय दिनु भन्ने नै हाम्रो एउटै माग, फाँसीको सजाय।
तपाईँहरू अहिले परिवारमा कति को को हुनुहुन्छ अहिले चाहिँ?
अब बाबा पछाडि मेरो आमा, म जेठो छोरी, मेरो कान्छा भाइ र एकजना बहिनी।
र कसरी थाहा पाउनुभयो हजुरहरूले बाबाको शव त्यहाँनिर फेला परिरहेछ भनेर कसरी थाहा पाउनुभयो?
एक्चुली 7 मार्चदेखि नै उहाँको फोन लागेको थिएन र फोन नलागेको हुँदाखेरि हामीले खोजी गरिरहेको थियौँ र 8 मार्चको दिन बिहान तकरिबन 9:30 करिब पुलिसकोबाट हामीले एउटा अनआइडेन्टिफाइड एउटा बडीको फोटो पायौँ। जब हामीले फोटो हेऱ्यौँ त हामीलाई याद भयो कि हाम्रै बाबा हुनुहुन्छ भनेर। त्यहाँदेखि हामीले पुलिसलाई कन्ट्याक्ट गरेर चाहिँ हामी त्यो स्पटमा पुग्यौँ। म सबभन्दा पहिला मै पुगेको थिएँ। त्यो स्पटमा गएर हेर्दा त मेरै बाबा हुनुहुँदो रहेछ भन्ने हामीलाई याद भयो।
कस्तो हालतमा हुनुहुन्थ्यो त्यति बेला, जति बेला तपाईँले हेर्नुभयो है, बडी कस्तो हालतमा?
बडीलाई चाहिँ एक्चुली उहाँलाई फ्याँकिरहेको थियो, घोप्टो हुनुहुन्थेछ र बिहान जुन चाहिँ प्र्याक्टिकल खबर सबभन्दा पहिला पुगेर गर्दाखेरि पुलिसले आइडेन्टिफिकेसनको लागि चाहिँ उहाँको बडी यसरी पल्टाउनु भएको थियो र उहाँ अब यसरी भुइँमा यसरी लडिरहेको हुनुहुन्थ्यो, खुट्टा यसरी क्रस थियो।
उहाँको जुन चाहिँ शरीरमा भएको जे जे उहाँले लगाएर जानुभएको थियो है, के के कुराहरू मिसिङ थियो, के कस्तो कुराहरू चाहिँ यहाँहरूले पाउनुभएको थियो?
होइन, उहाँ जब हामी पुग्यौँ तब बाबाको बडीमा चाहिँ जुन चाहिँ स्कुटी थियो, स्कुटीको चेन झुन्डिरहेको थियो, सरी किज झुन्डिरहेको थियो, हातमा घडी थियो र यहाँनिर जुन चाहिँ उहाँले चस्मा लाउनुहुन्थ्यो चस्मा चाहिँ इन्ट्याक्ट थियो। चस्मा, घडी र स्कुटीको चेन चाहिँ इन्ट्याक्ट थियो उहाँको बडीमा। तर उहाँको गलाको चेन जुन चाहिँ 5 तोलाको चेन लाउनुहुन्थ्यो त्यो मिसिङ थियो, 3टा सुनको औँठी लाउनुहुन्थ्यो त्यो मिसिङ थियो र डायमन्डको इयरिङ लाउनुहुन्थ्यो त्यो डायमन्डको त्यो निकाल्नुको हतारले कानै काटेर लगेको थियो।
भनेपछि हत्याराकोमा
र अहिलेसम्म कुनै पनि अब्जेक्टहरू कुनै पनि रिट्रिभ भएको छैन। त्यसले गर्दाखेरि अहिलेसम्म हामीलाई थाहा छैन यो कसले लगेको हो भनेर चाहिँ थाहा पाइएको छैन।
र बाबा सिलगढी जानुभएको थियो कि नेपाल जानुभयो, ट्रिटमेन्ट गर्नु जानुभएको थियो भन्ने पनि सुनेको थिएँ नि।
हजुर, खासमा चाहिँ बाबा 8 मार्चको दिन चाहिँ नेपालमा दाँतको ट्रिटमेन्टको लागि जानेवाला हुनुहुन्थ्यो र 7 मार्चको दिन चाहिँ कतिवटा एक्सरेहरू गरेर चाहिँ त्यो रिपोर्ट लिएर चाहिँ उहाँ जानुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ 7 मार्चको दिन चाहिँ उहाँ रेडिजमा चाहिँ एक्सरे गर्नुको लागि झर्नु भएको थियो र 8 मार्चको दिन चाहिँ नेपालमा दाँतको ट्रिटमेन्टको लागि चाहिँ जानेवाला थियो। उहाँको प्लान चाहिँ त्यस्तो थियो, तर त्यो प्लान सक्सेसफुल हुनु पाएन। 7 मार्चको दिनै उहाँको निर्मम पाराले हत्या गरिएको रहेछ।
र आफ्नै मिल्ने साथीले जुन हत्या गरेर उहाँले स्वीकार पनि गर्न सक्नुभएको छ भने चाहिँ तपाईँहरूलाई आशंका थियो यो विषयमा?
हामीलाई अब ऊ त अब एकदमै मिल्ने साथी है, सँगै उठबस गर्ने, सँगै एउटा रासन डिलरको रिलेसन पनि थियो, उहाँको अब एउटा फ्यामिली रिलेसन जस्तो पनि थियो, एउटा भाइ जस्तो गरेर उहाँले सोच्नु भएको। हामीले सपनामा पनि सोचेको थिएन कि सञ्जय गोलेले यस्तो गर्छ भनेर बाबासँग।
तपाईँहरूको घरमा पनि आउँदा हुन्थ्यो उहाँको?
हाम्रो बाबासँग हुन्थ्यो आउजाउ, उसको घरमा आउनु, कोही बेला बाबासँग जानु, कोही बेला ऊ बाबाकोमा आउनु, त्यस्तो हुन्थ्यो।
लगभग उहाँहरूको यो जुन चाहिँ उहाँहरूको मित्रता थियो है, कति कहिलेदेखिको थियो, निकै पुरानो हो कि भर्खर भर्खर उहाँहरू यसरी क्लोज हुनुभएको?
होइन, एकदमै पुरानो मित्रता हो, किनभने उहाँको बाबा एक्चुली रासन डिलर हुनुहुन्थ्यो, सञ्जय गोलेको बाबा रासन डिलर हुनुहुन्थ्यो र रासन डिलरको नाम जब सञ्जय गोलेको बाबादेखि सञ्जय गोलेमा सारियो, त्यहाँदेखि चाहिँ सञ्जय गोलेसँग चाहिँ साँठगाँठ बेसी सुरु भएको हो।
के भन्न चाहनुहुन्छ हजुर? श्रीमती हुनुहुन्छ है, आफ्नो पतिलाई गुमाउनु भएको हुनुहुन्छ, के न्याय माग्न चाहनुहुन्छ?
न्याय चाहिँ म यही माग्न चाहन्छु कि सञ्जय गोलेले कन्फेस गरेको छ कि मैले मारेको हो भनेर होइन। अब यो त न्याय प्रक्रियाले जे गर्छ, जुन चाहिँ पोस्टमार्टम रिपोर्ट अनुसार पनि 302 धारा 302कै उहाँलाई कन्फर्म छ। त्यसले गर्दाखेरि धारा 302मा जुन चाहिँ सजाय दिन्छ न्यायालयले, त्यो न्याय चाहिँ उसले पाएकै हुनुपर्छ। हामी चाहिँ चाहन्छौँ उहाँलाई चाहिँ फाँसीकै सजाय होस्। र पुलिसले भन्नुहुँदैछ म एक्लै थिएँ भनेर भन्नुहुँदैछ। मलाई चाहिँ लाग्दैन कि उहाँ चाहिँ एक्लै थियो। एक्लै मान्छेले चाहिँ त्यस्तो कार्य गर्नु चाहिँ पोसिबल चाहिँ छ जस्तो मलाई लाग्दैन। तर पनि वन्दना म्याडमलाई म धन्यवाद दिन चाहन्छु, उहाँले छिटो उयो गरिदिनु भयो होइन, त्यति नै भन्न चाहन्छु।
जो भिक्टिम हुनुहुन्छ है, तपाईँको घरमा आउँथ्यो, पकाउनु पनि हुन्थ्यो अरे, पकाएर खुवाउनु पनि हुन्थ्यो अरे, आज उहाँले नै तपाईँको विश्वासघात गर्दाखेरि कतिको दुःख लागिरहेको छ?
अब दुःख त अब सीमै छैन होइन। त्यस्तो अब साथीको नाममा चाहिँ एउटा कलङ्क लगायो उसले, त्यस्तो साथी चाहिँ अरूको लागि नहोस् भन्ने म चाहन्छु। न्याय चाहिँ हामीले पाएकै हुनुपर्छ, उसलाई चाहिँ उसको कर्मको न्याय चाहिँ न्यायालयले दियोस् भन्ने म चाहन्छु।
तपाईँ छोरा पनि हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ आफ्नो बाबाको हत्याराको लागि के कुन चाहिँ सजाय माग्न चाहनुहुन्छ?
हजुर हजुर, अब सञ्जय गोलेलाई चाहिँ अब फाँसीको सजाय नै हुनुपर्छ है। प्लस यो मान्छे पुटुङ जहाँ बस्छ है, पुटुङको मान्छेहरूले पनि यो मान्छेलाई गाउँबाट निकाल्नुपर्छ क्या। यस्तो मान्छेहरू गाउँमा बस्नु नै हुँदैन क्या खासमा। यो मान्छेलाई चाहिँ यो सञ्जय गोले अनि उसको जति पनि साथीहरू मिलेर मेरो बाबालाई मारेको छ होइन, यो सबैजनालाई नै फाँसीकै सजाय हुनुपर्छ।
आज गाउँवासीले हजुरहरूको सहयोगमा यत्रो ठुलो र्याली निकालिदिनु भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
हजुर हजुर, म मेरो गाउँको है हाम्रो मिडिया तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। हाम्रो यस्तो दुःख भइरहेको समयमा तपाईँहरू आइदिनु भयो, हाम्रो साथ दिनुभयो, त्यसको लागि सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
विभिन्न सङ्घ संस्थाहरू पनि आउनुभएको रहेछ है,
हजुर हजुर,
हामी विभिन्न सङ्घ संस्थालाई पनि धन्यवाद दिन चाहन्छु।
उहाँहरूलाई पनि के भन्नु?
उहाँहरूको सहयोगले बल पुगेर हामीले निश्चय नै न्याय पाउँछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। हामीलाई इन्डियन ल गभर्मेन्टमाथि पनि धेरै विश्वास र भरोसा छ र हामी निश्चय नै न्याय पाउँछौँ भन्ने हामीलाई धेरै आशा छ।
आज तपाईँहरूले र्याली निकाल्नुभयो है यसरी न्यायको मागमा, अन्य अगाडि पनि केही उहाँहरूलाई चाप सृजना गर्नुको लागि प्रशासनले चाँडो यो इन्भेस्टिगेसनहरू राम्रो गरोस्, चाँडो गरोस् भन्ने केही अन्य पनि पहलहरू तपाईँहरूले सोच्नु भएको छ कि छैन?
अब हामीले एउटा पुलिसलाई एउटा धन्यवाद, एउटा चिठी लेखेर एउटा धन्यवाद ज्ञापन गरेका छौँ है, किनभने सुकना पुलिसले जुन चाहिँ एउटा पक्राउ गरियो त्यो एकदमै हामी एकदमै ग्रेटफुल छौँ र हात अफ दिन्छौँ हामी वन्दना म्याडमलाई, जसले अब यति कम समयमा उसले पक्राउ गरे होइन। र सबैलाई नै धन्यवाद दिन चाहन्छु, खरसाङ आइसीलाई, दार्जिलिङ एसपीलाई, उहाँहरूको सहयोग र उहाँहरूको गाइडेन्समा वन्दना म्याडमले पक्राउ गर्यो र उहाँसँग अझै पनि संलग्न जति पनि छन् उहाँहरूको पनि छिटोभन्दा छिटो पक्राउ गरी उहाँहरूलाई पनि सजाय दिया जाओस् र हामीले न्यायको माग भनेर हामी न्यायको माग गर्दछौँ।
हस् हुन्छ, thank you.